तपाईँ हामी सबैलाई विदित भइसकेको कुरो हो, एउटा गोर्खाल्याण्ड अथवा गोर्खा जातिको पक्षमा बङ्गालको विधानसभामा बजेट अधिवेशनको समय राज्यका सम्माननीय राज्यपाल महोदयले गोर्खाल्याण्डको शब्द उच्चारण गर्नुभएर हामी सम्पूर्ण भारतीय गोर्खाहरूको पक्षमा एउटा नयाँ ऊर्जा र उत्साह प्रदान गर्नुभयो। हामीले यो विषयमा आधिकारिक वक्तव्य दिनु हामीले केही समय लगायौँ, किनभने हिजो उहाँले भन्नुभएको हामी धेरै विश्लेषण गरे पश्चात हामीले आधिकारिक वक्तव्य दियौँ। गोर्खाल्याण्ड शब्द हाम्रो भावना मात्रै होइन, हाम्रो चिन्हारीसँग जोडिएको शब्द हो र राज्य विधानसभाको बजेट सत्रमा उहाँको सम्भाषणमा यो कुरा उठ्नु र हाम्रो विचार, हाम्रो वक्तव्यलाई जोडेर ल्याउनु, यो हामीले समय केही लियौँ, किनभने गोर्खाल्याण्ड मात्रै शब्द होइन, यो गोर्खाल्याण्ड राज्य निर्माणको एउटा सवाल हो। यसोस्ले गर्दाखेरि राज्य विधानसभामा राज्यपाल महोदयले यो कुरा उठान गर्नु र नयाँ छुट्टै राज्य बनिनु बीचको कति पार्थक्य छ, यो विषयमा हामीले धेरै सोच विचार गरेर आफूले यहाँ वक्तव्य राख्न गइरहेको छौँ। यो वक्तव्य हामीले लिखित रूपमा तपाईहरूलाई लिएर आउँदैछौँ र यसरी लेखिएको छ हामीले वक्तव्य। गोर्खाल्याण्ड एक्टिभिष्ट समूह प्रेस विज्ञप्ति 19 जुन 2026। हिजो पश्चिम बङ्गाल विधानसभा वेस्ट बेङ्गल लेजिस्लेटिभ एसेम्ब्लीको बजेट अधिवेशनको उद्घाटन सम्बोधनमा राज्यका माननीय राज्यपाल आरएन रविले गोर्खाल्याण्ड शब्द उच्चारण गर्दै जुन ऐतिहासिक सम्बोधन गरे, त्यसले समग्र भारतीय गोर्खाहरूमा एउटा नयाँ ऊर्जा सञ्चार गरेको छ। लामो समयदेखि समाधान हुन नसकेको गोर्खाल्याण्ड मुद्दाको राजनीतिक समाधानमा पुग्ने प्रतिबद्धता जनाउँदै सबै सरोकारवालाहरूसँग वार्ता बस्ने उनको बयानले गोर्खा जातिको आकांक्षालाई लिएर काम गरिरहेका सबै सरोकारवालाहरूले अब कुनै प्रकारको गल्ती नगरी गोर्खा जातिको निम्ति सबै एउटै मुद्दा गोर्खाल्याण्डको निम्ति बोल्नुपर्ने र गोर्खाल्याण्डको निम्ति एकबद्ध बन्न पर्ने अवस्था सृजना भएको देखिएको छ। माननीय राज्यपालको उक्त बयानको गोर्खाल्याण्ड एक्टिभिष्ट समूह स्वागत गर्दछ। राज्यको संवैधानिक प्रमुखले राज्य विधानसभाबाट यसरी सम्बोधन गर्नु भनेको गोर्खा जातिको भविष्य निर्माणकै निम्ति ठुलो शुभ सङ्केत हो। तर यसमा पनि हामी चुक्यौँ भने त्यसमा अरू कसैको गल्ती नभएर हाम्रै ठुलो क्षति हुनेछ। हामी गोर्खाल्याण्ड एक्टिभिष्ट समूह चाहन्छौँ यति बेला सबै राजनीतिक दल, सङ्घ संस्था अनि जातीय सङ्गठनहरू एकबद्ध बनेर सरकारलाई छुट्टै राज्य गोर्खाल्याण्डको आवश्यकता बताउन अघि आउनु पर्नेछ। यति बेला कुनै पनि राजनीतिक दल, सङ्घ संस्था अनि जातीय सङ्गठनले राज्यभित्रकै कुनै व्यवस्था अथवा अन्य सानोतिनो कुराहरूको विषयमा कुरा नगरेर पश्चिम बङ्गालबाट छुट्याइदिएर देशभित्रै एउटा पूर्ण राज्य गोर्खाल्याण्ड गठनको कुरामा स्पष्ट रूपमा राख्न तयारी सुरु गर्नुपर्नेछ। यति बेला स्थायी राजनीतिक समाधान भनेको राज्यभित्रको कुनै पनि व्यवस्था नभएर छुट्टै राज्य गोर्खाल्याण्ड हो भन्ने कुरामा सबैले एक स्वरमा भन्नु सक्नुपर्नेछ। दार्जिलिङ तराई र डुवर्समा बसोबासो गर्ने गोर्खा, आदिवासी अनि अन्य अल्पसङ्ख्यक जाति र समुदायका मानिसहरूको उन्नति र उत्थानसँगै भारतभरि छरेर बसेका भारतीय गोर्खाहरूको राष्ट्रिय चिन्ह राजनीतिक अधिकार अनि सुरक्षाको निम्ति गोर्खाल्याण्ड आवश्यक छ। यसैले राज्यभित्रको व्यवस्थाले भारतभरि छरेर बसेका भारतीय गोर्खाहरूको राष्ट्रिय चिन्हारी राजनीतिक सुरक्षा र अधिकार सुनिश्चित गर्दैन। त्यसै पनि विगतका दुई दुईवटा राज्यभित्रको व्यवस्था असफल बनिसकेको हाम्रो अघि छर्लङ्गै छ। गोर्खाल्याण्ड नाम भएको व्यवस्थाले पनि हाम्रो इच्छा र आकाङ्क्षा पुरा गर्न नसकेको कारण केवल नाम भएको व्यवस्था नभएर गोर्खाल्याण्ड नाम भएको राज्यले हाम्रो इच्छा र आकाङ्क्षा पुरा गर्नेछ भन्ने कुरा सबै सरोकारवालाहरूले बुझ्नुपर्नेछ, बुझ्न आवश्यक छ। अनि हामी यो पनि चाहन्छौँ, राज्य विधानसभाबाट माननीय राज्यपालले दिएको बयानले मात्र उत्साहित नभएर गोर्खाल्याण्डको आवश्यकतालाई आत्माबाट अवबोध गरेर गोर्खाल्याण्डको निम्ति शहीद बनेका ती वीर वीराङ्गनाहरूको बलिदानलाई स्मरण गर्दै प्रतिबद्ध बनेर इमान्दारीपूर्वक आउँदो समयको निम्ति योजना बनाऊ। तर यसलाई मौकाको रूपमा लिएर छलकपट गर्ने, राजनीतिक फाइदा उठाउने, आफ्नो स्वार्थ पुरा गर्ने, आफूले नै प्रोजेक्ट गर्ने जस्ता मनसायहरू नबनाइदिनु भन्ने हामी सबैलाई अनुरोध गर्दछौँ। संयोजक किशोर प्रधान, गोर्खाल्याण्ड एक्टिभिष्ट समूह। हामीले यो लिखित रूपमा है प्रेस हामीले सञ्जालमा हामी हाल्छौँ है। यो भिडियो पनि हामी सञ्जाल विभिन्न मिडियाहरूलाई हामी दिएर मानिसमा पुर्याउँछौँ। किनभने यहाँ हामीले उल्लेख गरेको छौँ, गोर्खाल्याण्ड नामको व्यवस्थाले मात्रै हाम्रो आकाङ्क्षा पुरा हुँदैन। गोर्खाल्याण्ड नाम भएको छुट्टै राज्यले मात्रै हाम्रो तराई डुवर्सको लगायत भारतीय गोर्खाहरूको आकाङ्क्षा चिन्हारी पुरा हुन्छ। हामीले यो किन भन्नु पर्यो, किन भन्दैछौँ भन्दाखेरि हामी गोर्खा जाति एकदमै इमान्दार, हामीभन्दा माथिकोले भनेको कुराहरू हामी आत्मसात गरिहाल्छौँ, स्वीकार गरिहाल्छौँ। यो हाम्रो एउटा विशेषता पनि हो, इमान्दारिता पनि हो। तर अब इमान्दारिताले मात्रै काम फत्ते हुँदैन भन्ने कुरो हामीलाई लागेको छ। आजको दिनमा दार्जिलिङमा हरेक राजनीतिक पार्टी, सङ्घ संस्था, विशेष व्यक्तिहरू सबैले नै गोर्खाल्याण्डको कुरा उल्लेख गर्नु भइरहेछ, गोर्खाल्याण्डको कुरा उठाउनु भइरहेको छ। मैले अघि मात्रै एउटा सर्ट भिडियोमा हेर्दै थिएँ, गोजामुमोका महासचिवले पनि गोर्खाल्याण्ड नभए युटीको कुरा गर्नुभएको मैले आज हेर्दै थिएँ। त्यही नै कुरो मैले जुन हेरेँ त्यही नै होला जस्तो लाग्दैछ मलाई। उहाँले खरसाङको सभामा यो कुरो भन्नुभएको। अब हामी गोर्खाल्याण्ड एक्टिभिष्ट समूह स्थितिलाई अवलोकन गर्ने होइन, माहौललाई बुझ्ने होइन। हामी जहिले पनि जुनै पनि स्थितिमा, जुनै पनि अवस्थामा, जुनै पनि माहौलमा छुट्टै राज्य गोर्खाल्याण्ड भारतीय गोर्खाहरूको राष्ट्रिय चिन्ह राजनीतिक सुरक्षा हो भन्ने कुरा हामी भनिरहेको छौँ। हामीलाई माहौलको आवश्यक छैन, हामी माहौल बनाउने पक्षमा छौँ। आज दार्जिलिङमा गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनको कार्यपाल, मुख्य कार्यपालको इस्तीफा र सभासदको इस्तीफा एउटा राजनीतिक हलचल भएको स्थितिमा धेरैजना मानिसले, धेरैजना विशेष व्यक्तिहरूले यो एउटा मौका हो भन्ने पनि सोचेका होलान् भन्ने हामीलाई शङ्का छ। यस्तो स्थितिमा हामी जस्तो केही साथीहरू, गोर्खाल्याण्ड एक्टिभिस्ट मात्रै होइन, हामी जस्तो अरू केही साथीहरू साह्रै सजग र सतर्क छौँ। यसैले हामीले भन्न चाहेको छौँ, गोर्खाल्याण्ड नाम होइन, गोर्खाल्याण्ड व्यवस्था होइन, गोर्खाल्याण्ड एउटा छुट्टै राज्य हो। हामी यही भन्न चाहन्छौँ। हामीले बुझेको कुरो के हो भनेर भन्दाखेरि, किन हामी सतर्क छौँ भनेर भन्दाखेरि, बङ्गालको विधानसभा चुनावमा बीजेपी पार्टीको सङ्कल्प पत्र, गृहमन्त्रीजीको वक्तव्य र बङ्गाल विधानसभाको बजेट अधिवेशनमा राज्यपाल महोदयको अभिभाषणले काहीँ न काहीँ एउटा नेरेटिभ तयार गरेको हामी पाउँदैछौँ। हाम्रो छुट्टै राज्य गोर्खाल्यान्डको माग देशको सङ्घीय संसदीय प्रणालीद्वारा संसदले पास गर्नुपर्ने कुरा हो। संविधानको धारा 3 क अनुसार एउटा सिम्पल मेजोरिटीमा गोर्खाल्यान्डको बिल पारित भए हुन्छ, तर राज्य विधानसभामा यसको चर्चा हुनु भनेको यसले हामीलाई कतै अलिकति आशंका पनि लागिरहेको छ। यस्तोमा हामी गोर्खाल्याण्ड एक्टिभिष्ट समूह सबै एउटै छातामुनि आउनुपर्छ भनिहाल्दैनौँ अनि हामी त्यो भन्ने एउटा दुस्साहस पनि गर्दैनौँ, किनभने सबैको आफ्नो सिद्धान्त छ, नीति छ, आदर्श छ, सम्मान छ। यो एउटै छातामुनि आउनु भनेको त्यो सहज कुरा होइन। तर सहज कुरो के हो भन्दाखेरि एउटै आवाज बोकेर अलग अलग हिँड्नु अनि कसैले पनि त्यो आवाजको विरुद्धमा अथवा त्यो आवाजको विपक्षमा आवाज दिनेलाई हामी सबै मिलेर त्यसलाई सम्झाउने कोसिस गर्नु नै त्यो असली एकता हो। हामी यही चाहन्छौँ, हामीले यही भनिरहेको छौँ। हामीले देख्यौँ, दार्जिलिङमा हाम्रा विक्रमादि भाइको पनि आह्वान हामीले सुन्यौँ, गोरामुमोको प्रवक्ताबाट पनि हामीले यो सुन्यौँ, उहाँहरूको आह्वान सुन्यौँ हामीले। हो, सबै एक जग्गामा आउनुपर्छ, एकमुष्ट भएर बस्नुपर्छ। हो, एकमुष्ट हुनुपर्छ, हामी एउटा आवाजमा बोल्नुपर्छ, तर एउटै मञ्चमा हुनुपर्छ भन्ने कुरो चाहिँ त्यो साह्रै सही हो भन्ने हामीलाई लाग्दैन, किनभने यो प्र्याक्टिस धेरै दिनदेखि भएको प्र्याक्टिस हो। भन्नुको मतलब हामी एकबद्धताको विरुद्धमा होइन, हामी एक पक्ष, एउटा आवाज, एउटा स्लोगानको पक्षमा हामी छौँ। हामी यही आह्वान गर्छौँ सबैलाई, संवैधानिक व्यवस्था मात्रै भनेर तपाईँहरू धेरैजनाले स्पष्ट कुरा गरिरहनु भएको छैन। गोर्खाल्यान्ड भनेर मात्रै धेरैजनाले स्पष्ट कुरो गरिरहनु भएको छैन। तर हामी स्पष्ट कुरा के गर्न चाहन्छौँ भने संविधानभित्र संवैधानिक व्यवस्था, संविधानभित्र भएको संवैधानिक व्यवस्था गोर्खाल्यान्ड, तर भारतवर्षभित्र बङ्गाल राज्य बाहिर नयाँ राज्य निर्माण हुनुपर्छ, जसले भारतीय गोर्खाहरूको चिन्हारी, राजनीतिक सुरक्षा अनि दार्जिलिङ तराई डुवर्सको धेरै दिनदेखिको एउटा सङ्घर्ष सहितको सपना पुरा हुन्छ। यही नै हाम्रो अन्तिम विकल्प हो भन्ने कुरा राख्दै फेरि पनि राज्यपाल महोदयको वक्तव्यलाई हामी ऐतिहासिक भन्न चाहन्छौँ, किनभने बङ्गाल विधानसभामा एउटा संवैधानिक राज्यको संवैधानिक प्रमुखले दिएको वक्तव्य ऐतिहासिक हामी मान्छौँ। त्यही भन्दै आजको यो हाम्रो वक्तव्यलाई म यहीँनिरै समापन गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.